दर्शकवृन्द, सिउदोको सिन्दुर राम्ररी बसेकै थिएन, खुसियाली राम्रोसँग मनाएकै थिएन, तर आज गिबिना मगर जो धेरै दिन दुखी गरिबहरूको लागि भगवान बनेका थिए, जिउँदा भगवान बनेकी थिइन्, उनको जिन्दगीमा एउटा ठुलो बज्रपात परेको छ। सम्भवतः यो भिडियो हेर्ने सबैजनालाई थाहा हुन सक्छ, धेरैजनाले थाहा पाइसक्नु पनि भयो होला। उहाँको ममतामयी आमाको भर्खरै मात्र पोखराको एउटा बाटो क्रस गर्दै गर्दाखेरि एउटा पुलको नजिकै उहाँको दुर्घटना भएको थियो र उक्त दुर्घटनाको फुटेज धेरैजनाले हेरिसक्नु होला। दर्शक, यतिखेर उक्त फुटेज हामीले पनि लिएर आइपुगेका छौँ। जुन दुर्घटना हुँदै गरेको सीसीटीभी फुटेज तपाईँहरू माझ राख्न गइरहेछौँ। तपाईँले हेर्न सक्नुहुन्छ उहाँको ममतामयी आमा बाटो क्रस गर्ने क्रममा एउटा ठुलो टिफर आएर ठोकिदिएको छ। हुनसक्छ उहाँको जिन्दगीमा उतार चढाव धेरै आए, गिबिना मगरको जिन्दगीमा उतार चढावहरू धेरै, उहाँलाई विरोध गर्ने, उहाँलाई मन पराउने पनि धेरै छन् होला। तर हामीले जुन देख्दै गर्दाखेरि यो जुन घटना घटेको छ, षड्यन्त्रको गन्ध आइरहेको छ। हुनसक्छ उहाँलाई मन नपराउनेहरूले उहाँको आमाको जिन्दगीमा चाहिँ उहाँलाई केही धक्का होस् भनेर, गिबिना मगरलाई धक्का होस् भनेर पक्कै पनि यो जानी जानी षड्यन्त्र पो गरेको हो कि। यद्यपि हामी यो भन्न सक्दैनौँ, यो अनुसन्धानको क्रममा छ दर्शक। तर यति हो, गिबिना मगरको खुसियालीमा यतिखेर कालो बादल लागेको छ। उनले भर्खरै मात्र एक हप्ता अगाडि मात्र उहाँले पूर्वको सुनसरी जिल्लाको धरानका किरण लिम्बूसँग वैवाहिक जीवनमा बाँधिएकी थिइन्। उनको खुसी भर्खरै मात्र आउँदै थियो। उनले योभन्दा अगाडि धेरै टिकटकबाट आफूले जागिर गरे बापत उहाँले गरेर आफ्नो आएको रकम जति दिनदुखी गरिबहरूलाई बाँड्ने गर्थे। तर आज यति दयालु मनकी धनी गिबिना मगरको जिन्दगीमा यतिखेर कालो बज्रपात परेको छ, कालो बादलले छाएको छ। दर्शक, तपाईँलाई हामीले साइडमा देखाइरहेका छौँ यो सीसीटीभी फुटेज, उहाँको ममतामयी आमालाई कसरी चाहिँ लहरीले टिफरले हानेको रहेछ भन्ने कुरा तपाईँहरूले सीसीटीभी फुटेजमा देखिरहनु भएको छ। यो एकदम दुःख कुरा हो, किनभने यतिखेर नेपालमा विशेष गरेर तपाईँहरूलाई भनौँ, यो पूर्वमा विराटनगर, इटरी, धरान र काकडभिट्टाको यो बिचमा यतिखेर दैनिक जसो तिनवटा चारवटा दुर्घटनाहरू घटिरहेका छन्। यो अचम्म लाग्दो के छ भने पछिल्लो समय सवारी साधनको चाप, सडकको साँघुरोपन लगायत सवारी चालकहरूको लापरवाही र पैदल यात्रुको पनि लापरवाहीको कारण दिनानुदिन यसरी घटना घटिरहेको छ, सडकमा दुर्घटना घटिरहेको छ। हामीले पनि धेरै समाचारहरू हालिसकेका छौँ, दुर्घटना भएकाहरू दृश्यहरू तपाईँले देखिरहनु भएको छ, हाम्रो पेजतिर, हाम्रो युट्युब च्यानलतिर तपाईँले देखिरहनु भएको छ। यसरी नै दुर्घटना भइरहँदाखेरि दुःखको कुरा भन्नुपर्छ, जनयुद्धमा जति मान्छे मरेका थिएनन् दुर्घटना, सवारी दुर्घटनाले त्योभन्दा बढी दोब्बर नै व्यक्तिहरूको, मान्छेहरूको ज्यान गइरहेको छ। कृपया हामी यो भिडियोबाट यही सन्देश पनि दिन चाहन्छौँ कि कृपया तपाईँहरू सवारी साधन विशेष गरेर सडकमा हिँड्दै हुनुहुन्छ भने लापरवाही तरिकाले नहिँड्नुहोला, दायाँ बायाँ पैदल यात्रुले दायाँ बायाँ हेरेर मात्र बाटो क्रस गर्नुहोला र सवारी चालकहरूले चाहिँ कृपया तीव्र गतिमा गाडी नचलाउनुहोला र सकेसम्म आफू अरूलाई क्षति नहुने गरी आफू मात्र बचेर हिँड्नुहोला, अरूलाई पनि बचाउनुहोला। विशेष गरेर चालक यात्रुहरूलाई म यही निवेदन गर्न चाहन्छु र गिबिना मगरको ममतामयी आमाको यो मृत्युप्रति एकदम हार्दिक श्रद्धाञ्जली छ। उहाँको चाहिँ आत्मा वैकुण्ठमा बास गरून् भन्न चाहन्छु। सडकमा हिँड्दै हुनुहुन्छ भने एकदम विशेष गरेर ध्यान गरेर हिँड्नुहोला र सवारी चालकहरूलाई पनि यही अनुरोध गर्न चाहन्छु, कृपया तपाईँहरूले पनि एकदम सावधानीपूर्वक आफ्नो सवारी साधन चलाउनुहोला, तीव्र गतिमा कदापि नचलाउनुहोला। एकजना तपाईँको एउटा भुल चुकले गर्दाखेरि धेरै परिवारमा पीडा छाउँछ। यो हामीले पनि भोगेको कुरा हो र तपाईँहरू पनि कृपया त्यस्तो भोग्नु नपरोस् र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, हामीलाई फलो गर्दै गर्नुहोला।